ल सबैजनालाई फेरि नमस्कार छ मेरो भिडियोमा। र आज मैले ह्युमन आईको बारेमा बुझाउने गइरहेको छु र यसका पार्ट्सहरूको बारेमा पनि डिटेलमा भिडियो चाहिँ यस्तो डिप कन्सेप्ट दिन गएको छु जसमा चाहिँ हजुरलाई एकदमै हेर्न चाहिँ एकदमै यो पढ्न र यो सिक्न चाहिँ एकदमै मजा आउनेछ है त। र मैले योभन्दा पहिलाको भिडियोमा चाहिँ मैले चाहिँ डिफ्रेन्ट रे डायग्राम्सहरू जो सिकाएको थिएँ त्यो भिडियो पनि हेरिसक्नु होला। र आज मैले ह्युमन आईका साथसाथ यसका पार्ट्सहरू हैन, यसका पार्ट्सहरूको बारेमा डिटेल्स भिडियो चाहिँ मैले आज सिकाउन गएको छु। ढिला नगरिकन म आफ्नो भिडियोमा टपिक गर्छु। र त्योभन्दा अगाडि पनि यदि मेरो च्यानललाई हजुरले like and share and subscribe गर्नुभएको छैन भने गरिदिइहाल्नु है त। र भिडियोमा अब मुभ गरिहालौँ। सबभन्दा पहिला हामीले बुझौँ कि ह्युमन I भनेको के हो त। अब सबैलाई थाहा आँखा मतलब पहिला सुरुमा आँखाको अर्थ त बुझ्नु पऱ्यो नि त होइन। आँखा भनेको के हो, एउटा अप्टिकल इन्स्ट्रुमेन्ट हो क्या यो चाहिँ, जसले चाहिँ हाम्रो इमेज चाहिँ फर्म गर्नमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एकदमै मद्दत पुऱ्याउँछ। मतलब हाम्रो आँखामा चाहिँ कुनै पनि लाइट्सहरू पर्दाखेरि चाहिँ त्यसको इमेज जो बन्छ नि, इमेज चाहिँ हाम्रो त्यो इमेज त्यो जो बन्छ बनाउने जो प्रक्रिया जो हेल्प जो जसले गर्छ त्यो रेटिनाले हो। जब रेटिनामा जब कुनै लाइट रेजहरू जब जान्छ र त्यसमा चाहिँ के अरे रेटिनामा पुगिसकेपछि चाहिँ हाम्रो ब्रेनले त्यो सिग्नल पाइसकेपछि चाहिँ त्यो के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनमा चाहिँ यो त केही अब्जेक्ट जस्तो हामीले अब केही हेर्ने बित्तिकै चाहिँ हामीले यो त के भन्छ, यो त मोबाइल फोन हो होइन, यस्तो हेरेर भन्छौँ यो त मार्कर, यो त मानव यो त मार्कर हो होइन, अनि यो यसरी पेन्सिल हो। यो कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ त्यो त्यहाँको लाइट चाहिँ हाम्रो आँखामा गयो, आँखाबाट भित्र छिर्यो, मतलब त्यो रेटिनामा पुग्यो, रेटिना पुगेपछि रेटिनाले एउटा इमेज क्रिएट गरिदियो, इमेज क्रिएट गरिसकेपछि त्यो हाम्रो ब्रेनसम्म गएर हामीले थाहा पायौँ कि यो चिज र यो वस्तु के हो त यो। र त्यसमा त्योभन्दा अगाडि पनि आँखाको बारेमा बुझ्नुभयो। अब यसको मतलब पार्ट्सहरूको बारेमा चाहिँ बुझाउँछु है त। सुरुमा चाहिँ हामी पार्ट्सहरूको बारेमा कोर्निया भनेको के हो त बेसिकली, ल मैले एउटा बनाएँ होइन, यो चाहिँ के भन्दाखेरि एउटा मतलब I lens हो, यो अझ मैले यत्तिकै बनाएर आएँ फेरि, ठिक छ नि, त्यति राम्रो भएन होइन, यो हजुरले यही कम्पास सम्पास गरेर बनाउनुपर्छ होइन। यो चाहिँ अब यहाँ अप्टिक नर्भ्सहरू भए होइन, जस्ट मैले बुझाउनको लागि मात्रै बनाउनु लागेको हो। कोर्निया भनेको चाहिँ यो बाहिरीको भाग हुन्छ कि। अब कोर्नियाले के गर्छ भन्दाखेरि चाहिँ लाइट झ्याप्पै हाम्रो आँखामा पर्ने बित्तिकै इन्टर गराउन चाहिँ यसले चाहिँ हाम्रो त्यो रेजहरू जुन छ नि लाइटको, त्यो रेजहरूलाई चाहिँ हाम्रो आँखामा पार्नकोमा चाहिँ सहायता पुर्याउने एउटा लेयर हो क्या, यो पनि ट्रान्सपेरेन्ट लेयर हो, जसले चाहिँ के अरे जुन चाहिँ जसले चाहिँ हाम्रो के अरे हाम्रो आँखामा चाहिँ रेजहरू चाहिँ पुऱ्याउनमा चाहिँ के हुन्छ, इन्टर गर्नमा चाहिँ सहायता गर्छ कि, त्यही नै हो कोर्निया। कोर्निया भनेको बुझ्नु भयो नि होइन। कोर्निया भनेको चाहिँ कोर्निया भनेको चाहिँ बेसिकली के भन्दा एउटा लेयर हो जसले चाहिँ लाइटहरू चाहिँ हाम्रो आँखामा इन्टर गर्नमा चाहिँ के गर्छ, सहायता पुऱ्याउँछ, त्यही नै हो। अब कोर्निया बुझिसक्नुभयो। अब हामी बुझौँ प्युपिलको बारेमा होइन। प्युपिल भनेको के हो त? प्युपिल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, प्युपिल भनेको चाहिँ हाम्रो यस्तो पार्ट हो कि आईको, जसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो आँखा हजुरले देखिराख्नुलाई कालो जो भाग हुन्छ नि हाम्रो आँखाको कालो भाग, त्यो कालो भागलाई नै प्युपिल भन्ने हो कि। त्यो कालो पार्ट छ नि हाम्रो जो कालोको भित्र, कालो भित्र हुन्छ नि, कालो पार्ट के हाम्रो आँखामा देखिराख्नु भयो होला, आफ्नो आँखा पनि हेर्नु होला होइन। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कालो पार्टलाई चाहिँ हामी प्युपिल भन्छौँ। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जब हामीले कुनै पनि चकिलो लाइट, जब हामीले जब चकिलो लाइट हेर्छौँ नि त्यति बेला यो कन्ट्र्याक्सन रिल्याक्सेसन भइरहन्छ कि। चकिलो लाइट हेऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ रिल्याक्सेसन्स के हुन्छ भन्दाखेरि रिल्याक्स हुन्छ कि। रिल्याक्स हुनु भनेको यसो सानो हुँदै जान्छ, ट्याक्कै उल्टो छ है फेरि, ट्याक्कै यो कुरो चाहिँ बुझ्नुहोस्। रिल्याक्स भनेको चाहिँ के हुन्छ, सानो हुँदै जान्छ, कन्ट्र्याक्ट भनेको फेरि वाइडर हुँदै जान्छ। जस्तै कि अब एउटा कोठामा चाहिँ फर इक्जाम्पल एउटा कोठामा चाहिँ एकदम चकिलो लाइट बल्यो अरे, एउटा चकिलो लाइट एकदमै चकिलो लाइट बल्यो अरे, हजुरको त्यति बेला आँखा कस्तो हुन्छ थाहा छ? सानो हुन्छ, भनेको रिल्याक्स हुन्छ कि सानो, त्यसको त्यो जसको त्यो हुन्छ नि साइज चाहिँ, त्यो प्युपिलको साइज चाहिँ त्यसमा चाहिँ एउटा इरिज मसल्स भन्ने हुन्छ कि, त्यो प्युपिलमा चाहिँ एउटा इरिज मसल्स, सानो मसल्स हुन्छ होइन, सानो मसल्स हुन्छ जसले त्यसको साइज चाहिँ के हुन्छ, कन्ट्र्याक्ट रिल्याक्सेसन कन्ट्र्याक्सेसन रिल्याक्सेसन भइरहन्छ। जसले चाहिँ अब चकिलो लाइटमा के हुन्छ भन्दाखेरि चाहिँ हजुरको के हुन्छ भन्दाखेरि चाहिँ रिल्याक्स हुन्छ। रिल्याक्स हुन्छ भनेको यस्तो दब छ कि सानो हुन्छ। र जस्तो अब डिम लाइट भयो, कम लाइट छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाइडर हुन्छ, भनेको कन्ट्र्याक्ट हुन्छ कि, त्यही हो प्युपिल भनेको, त्यही नै हो, बुझ्नुहोस् है, प्युपिल भनेको त्यही नै हो। अब हामी जाऊँ I lens.
अब I lens हेर्नुहोस्, हाम्रो जो आँखाको जो लेन्स हुन्छ नि त्यो हुन्छ हाम्रो convex lens, by convex lens हुन्छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि आई लेन्सको पनि के हुन्छ भन्दाखेरि जब कुनै रेजहरू इन्टर गर्छ नि हाम्रो कोर्निया हुँदै जब रे जान्छ नि त्यो लेन्स हुँदै पास हुन्छ कि। मैले अस्ति नै हजुरहरूलाई एउटा भनेको थिएँ नि, यो अस्ति नै मैले भिडियो बनाउँदाखेरि चाहिँ यस्तोवाला कन्भेक्स लेन्समा कुनै लाइट के अरे भइसकेपछि होइन, यो मानव यस्तो थियो भने कुनै लाइट यसरी जाँदाखेरि यो फोकस हुँदै जान्छ भनेर भनेको होइन, फोकस हुँदै जान्छ, यो सेन्टर अफ कर्वेचर हुन्छ भनेर मैले भनेको थिएँ होइन। हो यही नियम चाहिँ जो छ नि, यही नियम चाहिँ हाम्रो आँखामा पनि एप्लाई हुन्छ कि। अब हाम्रो आँखाको जो लेन्स हुन्छ त्यो त हाम्रो के हुन्छ, बाई कन्भेक्स हुन्छ। अब यसमा लाइट रे हाम्रो आँखामा रे पर्ने बित्तिकै त्यो लेन्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो कन्भेक्स लेन्स हो क्यारे होइन, हाम्रो आँखामा पाइने त बाई कन्भेक्स लेन्स हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कन्भर्ज गरेर चाहिँ रेटिनासम्म पुऱ्याउने काम गर्छ के। र यसमा चाहिँ एउटा प्रोटिनबाट बनेको हुन्छ हाम्रो I lens, जो त क्रिस्टलाइन प्रोटिनबाट बनेको हुन्छ, त्यही नै हो I lens. Diverge गरिदिन्छ, रेटिनासम्म पुऱ्याउने काम गर्छ, त्यही बुझ्नुभयो। अब हामी जाऊँ सिलियरी मसल्स। अब सिलियरी मसल्स भनेको के हो त होइन? सिलियरी मसल्स पनि अघि नै मैले प्युपिल भने जस्तै हो, यो चाहिँ कन्ट्र्याक्सन्स, यो पनि रिल्याक्सेसन नै हुन्छ होइन। सिलियरी मसल्स यसले चाहिँ कन्ट्र्याक्सेसन पनि हुन्छ, रिल्याक्सेसन पनि हुन्छ र यसले लेन्सको थिकनेस र थिननेसलाई चाहिँ यसलाई के गरिदिन्छ, थिकनेस मोटापन र पातलापनलाई चाहिँ यसलाई के गर्छ भन्दाखेरि चाहिँ घटबढ गरिरहन्छ कि। भनेको यसले चाहिँ आईको साइजलाई जो सरी लेन्सको जो साइज छ, जसको लेन्सको जो थिकनेस छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बढाउने घटाउने काम गर्छ, त्यही नै हाम्रो सिलियरी मसल्स है। त्यो पनि हाम्रो सिलियरी मसल्स भनेको नि त्यो पनि कन्ट्र्याक्सन रिल्याक्सेसन हुन्छ डिम लाइटको बेला र हाम्रो चकिलो ब्राइट लाइटको बेला। अब हामी बुझौँ सबभन्दा इम्पोर्टेन्ट मैले भने नि रेटिना चाहिँ यहाँ बुझ्नुहोस् है। अब हजुरलाई म एउटा कुरो भन्छु, हजुर कतिलाई थाहा छ कि थाहा छैन। मैले यो आई बनाएँ है, यो डायग्राममा नजानु होला, मैले जस्ट बुझाउनको लागि मात्रै गरे हो होइन, जस्ट बुझाउनको लागि मात्रै मैले गरे हो। यहाँबाट यो चाहिँ अप्टिक नर्भ भयो। रेटिना भनेको चाहिँ यो लास्टको भाग हुन्छ कि, बुझ्नुभयो नि रेटिना भनेको। अहिले म पिक्चर पनि हालिदिन्छु, त्यहाँ हेर्नुहोस् है, रेटिनाको पिक्चर यहाँ छ होला, हेर्नुहोस् रेटिना छ यहाँ। रेटिनाबाट लाइट यो त बाइक के अरे कन्भेक्स हो, यहाँबाट लाइट रे घुस्यो भने यो के हुन्छ, यो यहाँबाट रे जाने बित्तिकै के हो, लाइट हो यो त होइन। अब यो जाने बित्तिकै यहाँ के हुन्छ, कन्भर्ज हुनु परेन। अब यसो भएपछि यहाँबाट गयो भने चाहिँ यसरी हुन्छ होइन। जहाँ चाहिँ यो दुइटा रे जब ठोक्किन्छ, जब यो एउटा जो रेजहरू दुइटा रेज हो यो रे र यो जब यहाँ ठोक्किन्छ त्यसलाई नै हामी रेटिना भन्छौँ। रेटिना यहाँ जरुरी छैन कि यहीँ ठोकियोस्, योभन्दा यता पनि ठोक्किन सक्छ, योभन्दा अलि अगाडि पनि ठोकिन्छ। त्यसको चाहिँ ठुलो फेरि छुट्टै डिफेक्ट छ नि, म पछि अहिले भन्छु म त्यसलाई चाहिँ। हाम्रो एउटा सर्ट साइडेडनेस एउटा लङ साइडेडनेस भनिन्छ। 2 मिनट तपाईँहरूलाई मैले 2 मिनटमा एउटा कन्सेप्ट क्लियर गरेर म बुझाइदिन्छु, त्यो इजी छ त्यो होइन। अब यहाँ जो यो लास्टमा जब यो दुइटा रे जब ठोकिएर जब इमेज बन्छ नि त्यसलाई नै हामीले भन्छौँ रेटिना। के भन्छौँ हामी त्यसलाई? रेटिना। रेटिनामा नै रेज लाइट रेहरू ठोकियो भने मात्रै हाम्रो ब्रेनले सिग्नल पाउँछ र सिग्नल पाइसकेपछि यो अब्जेक्ट कस्तो रहेछ भनेर हामीले डिटरमाइन गर्न सक्छौँ कि। जस्तो मैले यो मार्कर लिएँ र यो मार्कर नै हो भनेर मैले कसरी थाहा पाएँ त? किनभने यसबाट आएको लाइट मेरो आँखामा गयो, कोर्निया हुँदै गयो, लेन्स हुँदै गयो, हुँदै जाँदाखेरि मेरो यहाँ कहाँ गएर ठोक्यो, रेटिनामा गएर त्यो रेजहरू ठोकियो, दुइटा रेजहरू ठोकियो। ठोकिसकेपछि मेरो ब्रेनले सिग्नल पायो, हो यो त मार्कर पो रहेछ होइन, यो मार्कर पो रहेछ भनेर हाम्रो ब्रेनले सिग्नल पायो कि। त्यही नै हो रेटिना कि। रेटिना भेरी इम्पोर्टेन्ट छ। मानव कसको रेटिना ड्यामेज भयो भने मतलब त्यसको केही नै भयो भने त अन्धो नै हो सिधै, त्यसले केही देख्नै सक्दैन, ठिक छ। अब रेटिना भयो, रेटिना पनि दुइटा सेल हुन्छ कि, एउटा कोन सेल भन्ने हुन्छ र एउटा रोड सेल भन्ने हुन्छ है। के हुन्छ अरे, एउटा चाहिँ कोन सेल भन्ने हुन्छ र अर्को के हुन्छ, रोड सेल भन्ने हुन्छ कि। यो दुईटा सेल हुन्छ एउटा होइन। यो हाम्रो चाहिँ रेटिनामा कोन सेलले के गर्छ भन्दाखेरि कलर डिटर्मिनेसन गर्ने गर्छ। जस्तो यो कालो हो, यो कलर हो, यो पहेँलो हो, यो ब्ल्याक व्हाइट, जस्तो हामी कलर भन्छौँ त्यो भनेको त्यो कलर चाहिँ हाम्रो डिटर्मिनेसन गर्ने भनेको आँखा कुनपट्टि कुन सेलले रहेछ, रेटिनाको कुन सेलले रहेछ, कुन सेलले रहेछ। र रोड सेलले के गर्छ भन्दाखेरि चाहिँ लाइटहरू चाहिँ डिम छ कि एकदमै ब्राइट छ कि होइन, कतिको चकिलो लाइट छ, मतलब लाइटहरूको त्यो फ्रिक्वेन्सीलाई चाहिँ, मतलब फ्रिक्वेन्सी होइन, फ्लक्चुएसन्स हुन्छ नि लाइटको, त्यो चाहिँ डिटर्मिनेसन गर्न गर्छ। जस्तो डिम लाइटमा चाहिँ रोड सेल, जस्तो हामीले डिम लाइटमा हेर्नु पऱ्यो भने यो सेल एक्टिभेट हुन्छ त्यति बेला, र हामीले कलर सेल्सहरू कलरलाई डिटर्माइन गर्न खोज्यौँ भने चाहिँ, डिटर्माइन गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो सेल कुन सेल एक्टिभेट हुन्छ। हुन त दुइटै सेल एक्टिभेट हुन्छन् हाम्रो यो रेटिनामा, तर काम लागेको बेला चाहिँ के हुन्छ, जस्तो अब डिम लाइटमा हेर्नु पऱ्यो भने रोड सेल त्यति बेला के हुन्छ, एक्टिभेट हुन्छ, बुझ्नुभयो नि, यही नै हो कन्सेप्ट। अब अर्को जाऊँ हामी अप्टिकल, यो एकदमै इम्पोर्टेन्ट छ है, यो टर्म छ अप्टिकल नर्भ, यो चाहिँ भेरी इम्पोर्टेन्ट पार्ट हो। अप्टिकल नर्भ चाहिँ के भन्दाखेरि मैले अघि नै भनेको थिएँ मार्करको कुरा। हेर्नुहोस्, मार्कर मैले कुनै पनि चिज हेरेँ, कुनै पनि वस्तु हेरेँ, कुनै पनि अब्जेक्टलाई हेरेँ भने त्यो अब्जेक्टलाई मैले हेरेँ, हेर्दाखेरि त्यो सिधा देखिन्छ कि, तर रियालिटीमा त्यो सिधा हुन्न कि, त्यो हाम्रो ब्रेनले उल्टो देख्छ कि। कुनै पनि चिजलाई हजुरले हेर्नुभयो भने, जस्तो मैले मार्करलाई नै हेरेँ भने यो मार्कर चाहिँ के हो भन्दाखेरि चाहिँ यो मार्कर चाहिँ के हो, सुल्टो हुन त यो उल्टो देखिन्छ। हाम्रो रेटिनामा यहाँबाट आएको लेन्स जो छ, यहाँबाट आएको जो रे छ नि, रे त्यो रे चाहिँ के हो, यहाँ जो मार्करबाट जो अहिले मेरो राइट आइरह, मेरो कोर्निया हुँदै के अरे लेन्स हुँदै मेरो जो रेटिना पुगिरह, रेटिनाले यो जो मार्करलाई चाहिँ नि उल्टो देख्छ कि, उल्टो देख्छ, उल्टो देख्छ, उल्टो हुन्छ कि ट्याक्कै यो उल्टो देख्छ रेटिनाले। तर ब्रेनले के भन्छ, होइन भाइ यो त सुल्टो नै हो, तैँले उल्टो भनिरहेछस् बाबु भनेर भन्छ के ब्रेनले। त्यो ब्रेनले के गर्छ, सुल्टोलाई के गरिदिन्छ, यस्तो उल्टो थियो नि, उल्टो थियो नि, हाम्रो ब्रेनले यसलाई सुल्टो बनाइन्छ के, यत्तिकै अटोमेटिकली। त्यस्तो फङ्सन हुन्छ, त्यस्तो इलेक्ट्रिकबाट चल्ने हो क्या, इलेक्ट्रिक जस्तो नर्भ्स हुन्छन् हाम्रो ब्रेनमा, यस्तो उल्टो इमेज बनाउँछ रेटिनामा, उल्टो बनाउँछ, अनि हाम्रो ब्रेनले चाहिँ के भन्छ, अह यो त गलत हो, सही हो, उल्टो बनाएर सुल्टो बनाइन्छ कि हाम्रो ब्रेनले। त्यस्तो अब हामीले अक्षर पढ्न पऱ्यो भने पनि, हामी अब एबिसिडिबिए अक्षर पढ्न पऱ्यो भने पनि लास्टमा त्यो रेटिनामा गएर त्यो के हुन्छ, उल्टै हुन्छ कि सबै। तर हाम्रो ब्रेनले के भन्छ, अह यो त उल्टो होइन, यो त सुल्टो हो भनेर सुल्टो सुल्टो बनाउन खोज्छ। त्यही नै हो अप्टिक नर्भ है त। ल म I hope कि हजुरलाई यो पुरै जो मैले पढाएको छ यो एकदमै मन पऱ्यो होला होइन, कतिको राम्रो हो, मैले चाहिँ सकेसम्म बुझाएँ हजुरहरूलाई होइन। र अब चाहिँ मैले अघि भनेको थिएँ नि सर्ट साइडेडनेस, के भने मैले यो मेटिहालौँ, त्यो पनि अब मैले एकछिनमा चाहिँ मैले त्यो बुझाइहाल्छु। सर्ट साइडेडनेस होइन, सर्ट साइडेडनेस एउटा र हाम्रो आउँछ लङ साइटेडनेस होइन, एउटा चाहिँ सर्ट साइडेडनेस, एउटा लङ साइडेडनेस होइन। सर्ट साइडेडनेस भनेको के हो भन्दाखेरि चाहिँ मानौँ हजुरको कोही साथी यस्तो मानौँ, त्यत्तिकै रिलेट गरेर सम्झिनुहोस् न होइन, मानौँ कसैको आँखाले चाहिँ नजिकको देख्न सक्छ होइन, तर टाढाको देख्न सक्दैन के। मतलब कुनै मैले मानौँ फर इक्जाम्पल मैले यो मार्करलाई यहाँसम्म देख्न सकेँ र मैले उहाँ टाढा उहाँ त्यो टाढै राखिदिएँ कि उतै राखिदिएँ, मैले रोड उतै पार्कतिर राखिदिएँ भने मैले देख्न सकिनँ भने चाहिँ मलाई के डिफेक्ट भएको त्यति बेला, सर्ट साइडेडनेस भएको, नजिकको देख्न सकेँ तर टाढाको देख्न सकिनँ क्या मैले। कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि हुन्छ नि, कुनै पनि अक्षर पनि देख्न सकिनँ भने नजिकसम्म देख्न सकेँ, जस्तो यहाँ लेखिरहनु नि अक्षर, नजिकसम्म देख्न सकेँ तर टाढामा देख्न सकिनँ भने मलाई के भएछ, सर्ट साइडेडनेस भएछ। त्यसै गरी उल्टो चाहिँ के हुन्छ भन्दाखेरि लङ साइडेडनेसमा के हुन्छ भन्दाखेरि चाहिँ टाढाको देख्न सकिन्छ, टाढाको देख्न सकिन्छ तर नजिकको देख्न सकिँदैन। के उल्टो छ, हुन त यो डिफेक्ट हो, एउटा डिफेक्ट हो। यो दुइटा चाहिँ के हुन्छ, यो दुइटा डिफेक्ट हुन्, आईको एउटा डिफेक्ट हो। यो चाहिँ हाम्रो कुनै पनि यो रोग होइन, कुनै पनि व्याधि होइन यो होइन, यो एउटा डिफेक्ट हो, सानो डिफेक्ट हो, नर्मली सबैमा हुन्छ यो होइन। नर्मली केही उमेर पुगिसकेपछि मतलब बुढाबुढी, अब हाम्रो अब हजुरबा हजुरआमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूको आईको क्यापेसिटी पनि त कमजोर हुन्छ। तर आजभोलि त के हुन्छ भन्दाखेरि बच्चाहरूको पनि आँखा कमजोर हुन्छ, तिनीहरू खासमा बच्चाहरूलाई हुने भनेको के हो भन्दाखेरि चाहिँ सर्ट साइडेडनेस हुन्छ कि नजिकको देखिन्छ टाढाको देखिन्न। र ट्याक्कै उल्टो के हुन्छ भन्दाखेरि हाम्रो हजुरबा हजुरआमाको चाहिँ के हुन्छ भन्दाखेरि टाढाको देख्न सक्नुहुन्छ र नजिकको देख्न चाहिँ गाह्रो हुन्छ कि, ठिक अपोजिट हुन्छ होइन। र सर्ट साइटेडनेस भनेको कुनै पनि के होइन, रोग होइन, कुनै पनि होइन, यो एउटा सिम्पल एउटा डिफेक्ट हो जुन चाहिँ सबैमा नर्मली सबैमा देखिन्छ। र सर्ट साइटेडनेस भनेको के हो, सुन्दाखेरि चाहिँ यो नजिकको देखिँदैन टाढाको देखिन्छ होला भन्ने जस्तो छ, तर ट्याक्कै अपोजिट छ है। अब हजुरले कसरी सम्झिनुहुन्छ त्यो सम्झिनु होइन, मैले चाहिँ अर्को तरिकाले सम्झिन्थेँ। र सर्ट साइटेडनेस कोही यसो साथीहरू हजुरको छन् भने होइन, यसो रिलेट गरेर हेर्नुहोस् न। अब उसको अब मानौँ, हजुरको अब कोहीले चाहिँ टाढाको देख्दैन, मतलब टाढाको देख्दैन नजिकको देख्दैन भनेपछि अब उसको नाम अब हाम्रो पालामा त एउटा एसबाट नाम आउनेको थिए क्या अरे सबै, त्यही भएर मैले त्यसरी रिलेट गरेर पर्थेँ। अब हजुरको साथीको एसबाट नाम आउने कोही छ र उसले के अरे, नजिकको देख्छ टाढाको देख्दैन भने यसरी रिलेट गरेर हजुरले यो याद गर्न सक्नुहुन्छ है त। र लङ साइटेडनेस भनेको के अरे, टाढाको देख्न सकिने तर नजिकको देख्न नसकिने, ट्याक्कै अपोजिट छ है त। र I hope हजुरले यो भिडियो चाहिँ एकदमै बुझ्नुभयो होला होइन। र कतिमा अब यो I lens अब ह्युमन आईको त बारेमा त्यति मैले बेसिक कुराहरू भने होइन, तिन चारवटा पोइन्ट्सहरू त्यही नै थिए त्यो पार्ट्सहरूको बारेमा, जस्तो अब I lens, cornea, pupil, अब हजुरले त्यो डायग्रामहरू बनाउनुपर्छ आफू, तर मैले बेसिक कन्सेप्टहरू जस्तो बुझाउनु पर्ने टर्म्सहरू चाहिँ मैले बुझाइदिएको छु होइन। अनि यो सर्ट साइटेडनेस र लङ साइटेडनेसको बारेमा पनि भनिदिइसकेको छु। र हजुरलाई आशा छ कि हजुरलाई यो भिडियो, सबैलाई यो भिडियो चाहिँ मन पर्यो होला र मेरो भिडियोलाई टिल the and पनि हेर्नुभएकोमा एकदमै हृदयदेखि धन्यवाद। र अब आउने दिनहरूमा चाहिँ म फेरि अब ह्युमन आईको त भ्याइ, अब ह्युमन आईसँग होइन कि सर्ट साइटेडनेसको होइन, अब यसको म चाहिँ अरू पनि यसको चाहिँ म भिडियोहरू लिएर आउनेछु र मेरो भिडियो टिल the and हेर्नु होला त। धन्यवाद।